यति बेला हामी छिमेकी मित्र राष्ट्र भारतमा यो इन्टरनेसनल फ्रेन्डसिप कप 2018मा नेपालको तर्फबाट हामी लगायत केही नेपालको अफिसियल र खेलाडीहरू सहभागी भएर हामी आएका छौँ। यो इन्डियाको प्याराडाङ्गा भन्ने ठाउँमा यो एउटा अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट आज र भोलि सञ्चालन भइरहेको छ, हुँदैछ। यो बिचमा हाम्रो यो यहाँ ब्यानरले पनि भन्छ, यो चारवटा देश आयोजक मित्र राष्ट्र भारत, त्यसै गरी नेपाल, कोरिया र बङ्गलादेश लगायत चारवटा देशका विभिन्न जिल्लाका विभिन्न चाहिँ नि डोजोबाट सहभागी खेलाडीहरू यति बेला चाहिँ आएका छन्। आज उद्घाटनको पहिलो दिन केही समय अगाडि मात्रै हाम्रो औपचारिक रूपमा यस आयोजक कमिटीले गेम उद्घाटन गरिसकेको छ। अब हामी उद्घाटनपछि अब औपचारिक गेमहरू केही समयपछि काता, त्यसै गरी भोलि कुमते फाइटका टुर्नामेन्टहरू हाम्रो माझमा छन्। हाम्रो माझमा यतिखेर नेपाल लामो समयदेखि नेपाली खेलकुद जगतमा लागिरहनुभएका, विभिन्न गेमहरूबाट चाहिँ विभिन्न पदकहरू जित्न सफल हुनुभएका, सँगसँगै विभिन्न गेमका चाहिँ अनुभव भएका एकजना व्यक्तित्व, जो व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, भिखारी छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
तपाईँ विगत दशकौँभन्दा अगाडिदेखि विभिन्न फुल कन्ट्याक्ट क्योकुशिन करातेका विभिन्न विधाहरू, अब भनौँ मास ओयामा जापानका फाउन्डर जसले क्योकुशिन कराते विकास गर्नुभयो, नेपाल इन्डियामा मात्र नभई विश्वभरि नै धेरैवटा चाहिँ देशमा धेरैवटा नामले चाहिँ करातेहरूको चाहिँ उ भइरहेको छन्। केही समय उहाँ मलाई थाहा छ लामो समयसम्म सिन क्योकुशिन करातेमा आबद्ध रहनुभयो, निकै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका टुर्नामेन्ट प्रतियोगिता गर्नुभयो। त्यो गर्दा गर्दै पनि उहाँ त्यो ठाउँमा त्यो जुन सिन क्योकुशिन करातेको क्षेत्रमा खेलाडीहरू अफिसियलहरूसँग पनि उहाँको नजिक हुँदाहुँदै पनि उहाँ आफैले फेरि अन्तर्राष्ट्रिय स्तरमा जापानबाट एउटा नयाँ गेम लिएर आउनु भएको छ, सेकाइ क्योकुशिन कराते, जो नेपालको प्रमुख हुनुहुन्छ। यो इन्डियामा तपाईँले धेरै खेलाडीहरू सहभागी गरेर आउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो? सारांशमा समग्रमा तपाईँले खेलाडीको चाहिँ एउटा चाहिँ नेतृत्व गरेर आएको विषयदेखि लिएर तपाईँलाई कस्तो लाग्छ, सामान्यतया आफ्नो भनाइराख्नलाई म हार्दिक अनुरोध।
धन्यवाद। के छ भने अब यति दिन त हाम्रो फुल कन्ट्याक्ट कराते किकबक्सिङमा चाहिँ जीवन बित्यो, तैपनि हामीलाई अरू कन्ट्रीमा अरू देशमा गएर आफ्नो देशको झन्डा चाहिँ उच्च गर्दा धेरै खुसी लाग्छ। र हामीले यो जुन आयोजक साथीलाई हामीले अवसर दिन्छ भने त्यसलाई पनि धेरै धेरै धन्यवाद। र यो चाहिँ हाम्रो सानो देश हुन त सानो देश हो, तर यो खेलकुदको हैसियत लिएर खेलकुदको दुनियाँमा हामी एउटा सानो नेपाली ठुलोको उसमा ठुलो हेराउन चाहन्छौँ, किनकि हाम्रो चाहिँ खेलाडीले यहाँ एउटा गोल्ड मेडल ठोक्यो भने हाम्रो झन्डा उच्च हुन्छ, सबभन्दा अग्लो ठाउँमा हाम्रो झन्डा यहाँ लगाइन्छ। त्यसले गर्दा हाम्रो चाहिँ देशको झन्डा चाहिँ जब अग्लो हुन्छ भने विश्वमा हाम्रो देश चिन्ने भयो र चिनाइसकेका छौँ हामी। कतिपय ठाउँमा हामी हाम्रो देशलाई चिनाइसकेका छौँ। र हाम्रो अलिकति के छ भने नि, अलिकति के छ, अलि गभर्मेन्ट भन्दा नि अलिकति अझै ध्यान दिनुपर्छ हाम्रो खेलकुदमा, के अलिकति कम छ। हाम्रो फुल कन्ट्याक्टको करातेको साथीहरूको पनि परिषदबाट नि अलिकति कमै छ जागिर। खेलाडी त टन्न छ, खेलाडी पनि बलियो छ, बाहिर बाहिर गएर यसो भर्खर हाम्रो साथीहरूले अस्ति नै इन्डियामा आएको थियो, अस्ति हाम्रो रोहितजी पनि हुनुहुन्छ, उहाँ पनि किकबक्सिङको खेलाडी नै हुनुहुन्छ, खेलाडी भएर आज कोच पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ चाहिँ पनि कति ठाउँमा जानुभएको छ, कति मेडल लाउनु भएको छ। त्यसले गर्दा हाम्रो जे देश चाहिँ चिनिएको छ बाहिरतिर। र धेरै मलाई खुसी लाग्यो यस्तो यस्तो टुर्नामेन्टमा हामी पार्टिसिपेट भएर आफ्नै बरु खल्तीबाट हालेर खेलाडीलाई प्रोत्साहन मिल्छ। घुम्न जाँदाखेरि यसो खेल दुनियाँ खेल जगतमा पनि हेर्छन् र नयाँ साथी सङ्गी बनाउँछन्, देशलाई चिनाउने काम गर्छन्। त्यसले गर्दा हामीलाई धेरै खुसी लागेको छ।
धन्यवाद। उहाँले महत्त्वपूर्ण विषय राख्नुभयो। नेपालको चन्द्र सूर्य झन्डालाई संसारभरि यदि कसैले फैलाउँछन् भने त्यो नेपाली हो, त्यो नेपाली खेलाडी हो, यो खेलाडीले मात्रै फैलाउँछन् भन्ने आफ्नो महत्त्वपूर्ण विषय राख्नुभयो। पक्कै पनि लामो समयदेखि खेलकुद जगतमा, खेलकुद क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान छ, भूमिका छ, लागिरहनु भएको छ। भोलिको दिनहरूमा राज्यले पनि त्यही ढङ्गले चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ हौसला प्रदान गरिदियोस्। विभिन्न चाहिँ नि क्षेत्रबाट, विभिन्न ठाउँबाट त्यो गरिदियोस् भन्ने उहाँको राज्यतर्फ पनि ध्यान आकर्षण उहाँले गम्भीर रूपमा गराउनु भयो, महत्त्वपूर्ण विषय राख्नुभयो। धन्यवाद।
हवस्।